यस वर्षदेखि कक्षा 10 को अन्तिम परीक्षा अर्थात् एसईई विद्यार्थीले अघिल्लो वर्ष नो ग्रेड एनजी आएको विषयको मात्रै परीक्षा दिन पाउने भएका छन्। यसै वर्षदेखि लागू हुने लेटर ग्रेडिङ निर्देशिका 2078 संशोधन गरी जुन विषयमा एनजी आएको हो त्यही विषयको मात्रै परीक्षा दिन पाउने व्यवस्था गर्न लागि परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
परीक्षा नियन्त्रक नन्दलाल पौडेलका अनुसार कक्षा 8, 10 र 12 मा सबै विषयमा अनिवार्य रूपमा सैद्धान्तिकमा डी र प्रयोगात्मकमा सी ल्याउनै पर्ने व्यवस्था छ। संशोधन गरिएको निर्देशिका अनुसार नियमित वा ग्रेड वृद्धि परीक्षामा कम्तीमा डी ल्याउनै पर्ने हुन्छ। विद्यार्थीले नियमित र मौका परीक्षा दिँदा पनि जुन जुन विषयमा एनजी आएको छ त्यस विषयको मात्रै परीक्षा दिन पाउने उनले बताएका छन्। विद्यार्थीले यस्तो अवसर 3 वर्षसम्म पाउनेछन्। यस वर्ष कक्षा 10 को अन्तिम परीक्षा आगामी चैत 7 गते हुँदैछ।